आउनुहोस्, प्रभुले तपाईँ र मेरो बारेमा के भन्नुहुन्छ हेरौँ। प्रभुले यशैयामा यसो भन्नुहुन्छ, यशैया 42:6 म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। यो साँच्चै नै महत्त्वपूर्ण छ। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिका निम्ति करार र अन्यजातिहरूका निम्ति ज्योति बनाउनेछु। येशू त्यो सबै हुनुहुन्छ, तर हामी पनि ती सबै हौँ। उहाँले हामीलाई बनाइदिनु भएको छ। आज यदि तपाईँ चाहनुहुन्छ भने आज तपाईँ आशिषित हुनुहुनेछ। प्रभुले तपाईँलाई हेरेर यसो भन्दै हुनुहुन्छ, यी सबै कुरा तपाईँकै हुन्। त्यसमा म सोध्छु, के तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो, तपाईँले प्रभुको महिमा देख्नुहुनेछ। सायद प्रभुले तपाईँलाई अचम्म तरिकाले आशिष दिनुहुनेछ, तपाईँलाई उठाउनुहुनेछ र एउटा असल आशिषमा परिणत गर्नुहुनेछ। प्रत्येक शब्दहरूको अर्थमा यो मेरो प्रार्थना हो प्रभुको महिमाको लागि। अब हामी एउटा गवाही हेर्न गइरहेका छौँ। बहिनी, तपाईँको समस्या के थियो?
ढाडको दुखाइ। मलाई यस्तो दुख्थ्यो कि म निहुरन सक्दिनँ थिएँ। कोही बेला मैले यो खुट्टाले सामानहरू उठाउनु पर्थ्यो, जस्तै ऱ्याक, कुचो झर्दाखेरि म निहुरन नसकेको कारण मैले त्यसो गर्नु पर्थ्यो।
सक्नुहुन्थेन? के अब गर्न सक्नुहुन्छ? के यो गर्न सक्नुहुन्थेन?
सक्दिनँ थिएँ। पहिला घुँडा खुम्चाएर यस्तो गरेर अनि त्यसरी चल्थे।
तपाईँ ढाड पछाडि फर्काउन सक्नुहुन्न।
सक्दिनँ थिएँ।
र तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
सक्दिनँ थिएँ भन्नाले म लामो समयसम्म लाइनमा उभिन सक्दिनँ थिएँ। म उभिनु पर्दा म कसैमा अडेस लगाएर उभिनु पर्थ्यो।
त्यसो भए सामान्य रूपमा हिँड्नुहोस् त। देख्नुभयो साथीहरू, उहाँ कसरी हिँड्दै हुनुहुन्छ। उहाँले बिस्तारै गर्न सक्नुभएको छ। जानुहोस् प्रभुको छोरी। के अब प्रार्थना गरौँ? प्रभु, तपाईँले हामीलाई धार्मिकतामा बोलाउनु भएको छ। प्रभु, हामी तपाईँको धार्मिकताका सन्देशवाहकहरू हौँ। हामी गर्नेहरू हौँ। त्यो अब हामी छुटकारा गर्नको लागि गर्नेछौँ, चङ्गाई गर्न र रूपान्तरण गर्न। येशूको नाममा म भन्दछु, दुष्ट, यी मानिसहरूलाई जान दे, त टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद येशू, मसँग मेरो आशिष छ। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँको दिन असल होस्।